सिधै 4 नम्बर वर्गीयतामा रहेको मान्छेलाई होइन मान न्यायाधीश भत्तामा अब सिधै सर्वोच्चमा आफै गर्नु त्यो खासै।
तर परिवर्तन हुनुपर्छ। अब ज्येष्ठताको आधारमा अथवा श्रेष्ठताको आधारमै यसरी नियुक्त खाइरहने हो भने हिजो पहिलाको र व्यवस्था र अहिलेको व्यवस्था के फरक भएर भन्ने प्रश्न छ नि त।
अनि यो अहिले उहाँले नियुक्ति गरेकोमा पनि के फरक छ र हिजोको र आजकोमा पनि?
होइन, योग्यताको हिसाबमा गर्नुभएको हो उहाँले, जस्तै योग्यता के हेरियो भन्ने कुरामा नि
हिजोको सरकारले पनि होइन, हिजोको सरकारले पनि त्यही त सुन्नु न, हिजोको सरकारले पनि आफ्नो माथको आफूले रिलेसन भएको, आफ्नो रिलेसन भएको मान्छे, आफूले चाहने मान्छे जुन कि आफ्नो नियन्त्रणमा सरकार चलाउन खोजेर आफ्ना मान्छेहरू सिफारिस गर्थ्यो नि, आजको सरकारले पनि त्यही गरेको देखिँदैन र?
होइन, हरेक देशको जुनसुकै प्रधानमन्त्रीले आफू कम्फर्टेबल जुन न्यायाधीश भनौँ अथवा जुन
हो, त्यति यदि त्यसो हो भने ठिक छ, आफू कम्फर्टेबल ब्युरोक्रेसीहरू ल्याउने हो, कर्मचारी ल्याउने हो होइन, राज्यका हरेक निकाय आफ्नो नियन्त्रणमा राख्न खोज्ने हो भने अनि हिजोको सरकार र आजको सरकारमा हामी के फरक देख्ने त होइन?
भनेपछि तपाईँलाई चाहिँ पहिलाकै सिस्टममा जो चाहिँ भनौँ न ज्येष्ठताको आधारमा जो पहिला सिनियर हुनुहुन्थ्यो उहाँलाई नै प्रधान न्यायाधीश बनाउनु चाहिँ ठिक हो, अहिले योग्यताको आधारमा चाहिँ गर्नु चाहिँ बेठिक हो।
उहाँ ज्येष्ठता मात्रै होइन, यस्तो योग्यताको आधारमा त सपना मल्ल त कति हुनुहुन्छ देखिराख्नु भएको छ नि होइन, सुशीला कार्कीले पनि भनिराख्नु भएको छ ती माथि होइन एउटा
अनि उहाँको त के देखिएको छ भने एउटा महिलाले एउटा इतिहास रचिन्थ्यो, त्यो इतिहास रचनाबाट उहाँलाई रोकिदियो भन्ने कुरा हो।
हो त। अनि ती माथि यो
इतिहास रच्यो, उहाँको इतिहासको लागि नेपाली जनताले चाहिँ कुर्बान गर्नुपर्ने हो।
कस्तो नेपाली जनताले पूर्वाधार उहाँले नगरे हो त भनेर क्या।
हेर्नुहोस् न, यो जुन अहिलेसम्म उहाँले लगभग 4600 मुद्दा चाहिँ हेर्नु भएको छ, फैसला गर्नु भएको छ भने अहिले जुन उहाँले सिफारिस गर्नुभएको छ लगभग 7000 मुद्दा चाहिँ 7000 भन्दा बढी मुद्दा चाहिँ उहाँले चाहिँ फैसला गरेको भन्ने कुरा आएको छ नि त।
तपाईँले हेर्नु भएको छ एनसिल सेन्टरको मुद्दा होइन, त्यो त्यही त एनसिल सेन्टरको मुद्दा उहाँले हेर्नु भएको थियो, त्यो कसरी हेर्नु भएको थियो देख्नु भएको छ? अहिले सिफारिस गरिएकोले कसरी हेर्नु भएको छ, कति नाफा दिनुभएको छ एनसिल सेन्टरले? उसै त घोटाला गरिरहेको एनसिल सेन्टर हो, उसै त जनतालाई ठगिरहेको एनसिल सेन्टर हो। त्यो मुद्दामा उहाँले कसरी नाफा दिनुभएको छ, उसलाई कसरी हेर्नु भएको छ, के हेर्नु भएको छ? मुद्दाको बारेमा कुरा गर्ने हो, मुद्दा लड्ने बारेमा कुरा गर्ने हो होइन?
भनेपछि सरकारले यो गलत कदम उठाएको हो।
भनेपछि सरकारले अहिलेसम्म गरे जस्तो सही केही लाग्दैन क्या मलाई।
तपाईँ त हुन त यो व्यवस्था विरोधी मान्नु पर्नुभयो होइन,
हो त, अब जुन कि हामी एकजना
तपाईँहरू विरोधको लागि विरोध गर्नुहुन्छ क्या, तपाईँहरू
यस्तो राम्रो काम गर भन्नुहोस् न, ल्याउनुहोस् न।
गरिरहनु भएको छ नि नराम्रो काम।
नेपाली जनताले त पत्याएको हो नि त यो सरकारलाई त।
पत्या त अझ तिनै जनता सडकमा छैन त। हिजोको सरकारलाई नपत्या हो र 2007 सालदेखि काङ्ग्रेसलाई नपत्या हो र 2046देखि एमालेलाई नपत्या हो र 2064मा माओवादीलाई नपत्या हो र यो सरकारलाई पनि पत्यायो, ठिक छ पत्यायो।
त्यही त उहाँहरूले पत्याउनु भयो, त्यही तर काम गर्ने टाइम दिनु पऱ्यो नि,
हेर्नुहोस् त 35-35 वर्षसम्म त पुरानालाई हेरे, तर यिनीहरूलाई त आज एक महिना नपुग्दै सबै सडकमा आयो नि त। किन किन
व्यवस्थित बनाउनको लागि हो भनेर यति धेरै उहाँहरूले गर्नुहुन्छ होइन।
व्यवस्था बनाउँदैछ अहिले त।
व्यवस्थित बनाउनको लागि हो भनेपछि व्यवस्थित गरेर गर्नुपर्ने हो नि त होइन, व्यवस्थित गरेर गर्नुपर्ने हो क्या। लङ टाइमसम्मको व्यवस्थित उनीहरूलाई जमिन जग्गा दिने, रोजगार शिक्षा दिने कुरा त टाइमै लाग्छ होइन। उठीवास लगाउनु पर्ने कुरामा केही दिनको लागि संरक्षण गर्नुपर्ने कुरा त गरेर गर्नुपर्ने थियो होला नि त। गरेर त्यो हेर्नु
भनेपछि अहिले जुन सर्वोच्चमा रिट परेको छ यो न्यायाधीश सिफारिस सम्बन्धी, त्यसलाई चाहिँ तपाईँ सही भन्नुहुन्छ
म सही भन्छु।
अब जुन यो संवैधानिक परिषदको जुन अध्यादेशदेखि लिएर अन्य सातवटा अध्यादेशहरूको बारेमा अनि यो जुन ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठन, युनियन सोभियहरू सबै खारेज गर्ने जुन सरकारको नीतिलाई चाहिँ कसरी लिनु
त्यो यस्तो भन्छु म, त्यो ट्रेड युनियन विद्यार्थी सङ्गठनमा गल्ती कमजोरी छन् नहुने होइन होइन, गल्ती कमजोरी छन् नहुने होइन, त्यसलाई नियमन गर्नु पर्यो।
तपाईँ? हुन त तपाईँले त्यो चाहिँ मान्नुहुन्छ तपाईँ,
गृहमन्त्रीमा गल्ती कमजोरी देखियो, गृहमन्त्रीसँगको होइन के अरे उसँग बिचौलियासँग सहकार्य देखियो, अनि मन्त्री क्याबिनेट नै खारेज गर्ने कि गृहमन्त्रीले मात्र राजीनामा दिने हो त? हान्दैन त मन्त्री क्याबिनेट खारेज, एकजना गृहमन्त्रीमा गलत देखियो
तर त्यहाँभित्र धेरै अराजकता भइसकेको थियो र त्यसको
हो ठिक छ। मैले भने नि, इक्जाम्पल दिएँ नि, गृहमन्त्रीमा त्यस्तो होइन, अब बिचौलिया सम्बन्धको साँठगाँठ देखियो, उहाँको आय स्रोत प्रश्न खुल्न सकेन होइन। अब उहाँमा गल्ती देखेपछि उहाँलाई मात्रै किन राजीनामा गरे?
तर सरकारले
सबै हानिदिउँ कि मन्त्री क्याबिनेट नै फालिदिउँ न, त्यही होइन। अनि विद्यार्थी सङ्गठन ट्रेड युनियन अराजकता भयो म मान्छु, त्यो गलत छ म मान्छु, त्यसलाई प्रतिबन्ध लाउनु भनेको लोकतन्त्रको घाँटी निमर्नु हो, संविधानको घाँटी रेट्नु हो, नियमन गर्नु पर्यो नि त, नियमन गर्नु पर्यो, सुधार गर्नु पर्यो होइन।
तर विद्यार्थी सङ्गठनमा त सुन्नु न,
लोकतन्त्र हो नि त। संविधानको 17 धाराले पनि हरेक नागरिकले सङ्गठन शैक्षिक संस्था खोल्ने अधिकार दिएको छ नि त। त्यो भनेको लोकतन्त्र भनेको हरेक नागरिकको अधिकार प्रयोग गर्न पाउने लोकतन्त्रको घाँटी भनेर एउटा निरङ्कुशतातिर जानु हो कि होइन।
तर नागरिकको अधिकार त प्रयोग गर्यो, तर अधिकार आफ्नो अधिकार प्रयोग गर्दाखेरि
उग्र राष्ट्रवाद देखाएर आफ्नो नियन्त्रणमा मात्रै चलाउनु त्यो भनेको अधिनायकवादतिर जानु हो, सरकार फाँसीवादतिर जानु हो कि यो भने।
तपाईँले सिङ्गापुर कसरी बन्यो कहिले अध्ययन गर्नुभएको छ?
हजुर,
सिङ्गापुर कसरी अहिले विश्वको नम्बर 1 बन्यो भन्ने पहिले अध्ययन गर्नुभएको छ?
तपाईँ सिङ्गापुर कसरी, ल ठिक छ, सिङ्गापुरसँग कम्पेयर गर्ने हो भने, यस्तै तरिकाले सिङ्गापुर नेपाल सिङ्गापुर बन्छ त?
न अध्ययन गर्नुभएकै छैन।
सिङ्गापुर जस्तै छ नेपालको भूगोल, सिङ्गापुरको जस्तै छ।
अनि भूगोल फरक होला
अनि सिङ्गापुर जस्तै छ नेपालको भूगोल, सिङ्गापुर जस्तै छ नेपाली नागरिक छन् त, छन् त।
भने छैनन् होइन? भनेपछि त्यो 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 राजनीतिक र यो नेपालको राजनीतिकमा फरक पर्न सक्छ।
भू राजनीतिक भने के त नि? त्यो कुरा गर्नुहुन्छ क्या तपाईँले? काठमाडौँलाई तराई के अरे हुम्लालाई तराई जस्तो बनाउँछु भनेपछि हुम्ला त्यतिसम्म छ हुम्ला? तपाईँले तराई बनाउन सक्नुहुन्छ हुम्लालाई? के गरेर बनाउन सक्नुहुन्छ? यसरी डोजर हानेर कति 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 सगरमाथामा डोजर हान्नुहुन्छ, कतिवटा अग्ला पहाडमा डोजर हान्नुहुन्छ? त्यो भूगोल अनुसारको विकास होला नि त, त्यो भूगोल अनुसारको भौगोलिक अनुसारको विकास होला नि त।
तर भौगोलिक हिसाबमा अथवा भूगोल, तपाईँले भूगोलको कुरा गर्नुहुन्छ नि।
अनि देश, अनि देशका नागरिक होइन, अनि त्यहाँको गरिबी बेरोजगारी, अनि त्यहाँको शिक्षा होइन, त्यो कुराहरू लिएर अनि त्यसरी कसरी जाने, अनि त्यो कुराहरूलाई कसरी नीतिगत रूपमा अगाडि बढाउँदाखेरि देश साँच्चीकै सिङ्गापुर बन्छ भन्ने कुराहरू ल्याएपछि सिङ्गापुर होला नि त।
भनेपछि अबको सरकारले यो खालको भिजन तपाईँले देख्नुहुन्न यो सरकारको विषयमा?
अनि सिङ्गापुरसँग यस्तो के त्यो अब भिजन उहाँले देखाउनु पर्ने हो, अहिले देखाइसक्नु भयो होइन, पछि कसरी देखाउनुहुन्छ त्यो देखाउँदै गर्नु होला।
त्यही त अहिले उहाँको कार्यालयले यो भिजन देख्नु भएको छैन तपाईँ।
त्यस्तो नीति, प्रष्ट नीति, शिक्षालाई फ्री गर्ने होइन, संविधानको धारा 31 ले पनि भन्छ माध्यमिक तहसम्मको शिक्षा फ्री, त्यो फ्री गर्ने, स्वास्थ्य फ्री गर्ने, रोजगार दिने कुरा त नीतिगत रूपमै बनाउनु पर्ने होला। छैन, देख्दैन म यो सरकारको त्यस्तो नीति केही पनि देख्दैन होइन। अब केही समयको लागि संरक्षण गर्ने नीति त छैन, दीर्घकालीन रूपमा त।
सबै तपाईँले विरोधीको चस्मा लगाएरै हो कि के? सबै तपाईँले गलत देख्नुहुँदो रहेछ।
मेरो चस्मा विरोधीको चस्मा होइन, म प्रतिपक्ष हो, म हिजोको सरकारको पनि सपोर्टर होइन, म अहिलेको सरकारको विरोधी पनि होइन के। ठिक छ, म पनि परिवर्तन चाहने मान्छे हो, म पनि परिवर्तन चाहने मान्छे हो होइन।
भनेपछि अहिलेको सरकारले थोरै भए पनि सपोर्ट गर्नुहुन्छ भन्नु।
35 वर्षसम्म उनीहरू नै आएर गरेर जनतालाई यसरी हतोत्साहित बनाउँदा यो राजनीतिक, यो नेपालको राजनीतिक यो उथलपुथल आएको हो। जनतालाई आशा थियो कि हिजोको सरकारभन्दा केही फरक गर्छ कि, केही नयाँ गर्छ कि। हामीलाई राज्य भुइँ मान्छेलाई आशा थियो कि हामीलाई राज्य भएको महसुस हुन्छ कि भन्ने कुरा थियो नि त। तर अहिलेसम्म गराएकै छैन, गराउनै सकेको छैन। झन् उठीबास लाउने, झन्।